Hello, welcome to the OG series review, Stranger Things Volume 2। अब भोल्युम 2 चाहिँ आज 6:30 बजीतिर आयो। मैले चाहिँ अहिले हेरेँ, आज 26 डिसेम्बरमा। अब भोल्युम 2 चाहिँ आज तिनवटा एपिसोड आयो र अब एउटा एपिसोड छ जुन चाहिँ एउटा फिल्म बराबरै छ। धुरन्धर जति त लामो नै, अलि सानो, 2 घन्टा 8 मिनटको फिल्म जति छ, जुन चाहिँ हलमा पनि लाग्ने हो क्या सायद। अब त्यो चाहिँ 5 दिन पछाडि आउँदैछ। अब मलाई चाहिँ यो तिनवटा एपिसोड कस्तो लाग्यो भन्ने हो। मलाई भोल्युम 1 चाहिँ एकदमै मन परेको थियो, जसरी त्यो इन्ड भएको थियो। विल्सले जब डेमोगर्गनहरूलाई खुट्टा सुट्टा भाँचेर अपाहिज गराएर पुरै ह्यान्डिक्याप हालतमा छोडिदिन्छ र एपिसोड 5 पनि त्यहीँबाट सुरु हुन्छ। अब यसको ओभरअल स्टोरी कुरा गर्दाखेरि चाहिँ यो चाहिँ स्ट्रेन्जर थिङको स्टोरी जसरी हुन्थ्यो, यो चाहिँ अब के के धेरै कुराहरू थाहा हुन्छ। अब जुन हामीलाई थाहा थियो नि, भेक्ना त्यो जुन गुफा केभसँग डराउँथ्यो, जहाँ म्याक्स लुकिरहेको थिए, त्यो चाहिँ अब त्यो चाहिँ त्यहाँ चाहिँ भेक्नाले अब केही आफू सानै छँदा एकजना मान्छेलाई मारेर सुटकेस लिएर आएको हुन्छ। अब त्यो सुटकेस किन लिएर आएको थियो र सुटकेस लिएर आउनुको फाइदा के थियो त्यसले, त्यो चाहिँ अझै खोलेको छैन। अनिखेरि त्यो केभमा चाहिँ त्यो मान्छेले एउटालाई बचाउन खोज्दा त्यो मान्छेले गोली चलाएर मारेको भन्ने भयो। अर्को कुरो चाहिँ मेन कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो विल जुन भेक्नाले कन्ट्रोल गर्दै थियो भेक्नाका तिमी डेमोगर्गनहरूलाई, त्यसले चाहिँ एपिसोड 7मा सबलाई बोलाउँछ एक एक ठाउँ बसेर। मैले त सोचेँ सबलाई बोलाएपछि त्यसले माइकलाई प्रपोज गर्छ जस्तो लाग्थ्यो, तर एक्चुअल्ली त्यसले भन्छ कि "I don't like girls" भन्छ, म गे हुँ भनेर घरकोलाई भन्छ सबलाई। त्यसपछि त्यसको के भन्छ भन्दाखेरि विकनेस नै त्यो हो कि यो थाहा पाएपछि अरूले मसँग स्ट्रेन्ज व्यवहार गर्छन्, मलाई अरूभन्दा अलग मान्छन् भन्ने थियो। तर त्यसैका कारणले त्यो एक भेक्ना चाहिँ सँग लड्दाखेरि चाहिँ त्यो हारेको नि हुन्छ। भेक्नासँग लडेको न भेक्नाको दिमागभित्र गएर जब त्यसले म्याक्सलाई फलो गरिरहेको थियो, त्यसपछि चाहिँ त्यो सबलाई भन्छ। त्यसपछि मेन चाहिँ डस्टिन र स्टिभ दुईजना चाहिँ फेरि फ्रेन्डमा ब्याक हुन्छन्। अब मलाई चाहिँ काली मन पर्दैन भन्नाले, काली भन्नाले रेसिजमवाला काली नै, क्यारेक्टर काली। अब त्यसले चाहिँ त्यो नि छे काली चाहिँ जुन इलेभेनको दिदी हो कि बहिनी हो, सिस्टर। अब त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इलेभेनलाई चाहिँ यदि यो सब रोक्न हो भने हामीले भेक्नालाई मारेपछि हामी मर्न पर्छ, किन भन्दाखेरि जबसम्म हामी छौँ तबसम्म एक्सपेरिमेन्ट्सहरू रहिरहन्छ र हकिन्समाथि डेन्जर आइरहेको छ भन्ने फिल गराइरहे। अब चाहिँ यो प्लटले चाहिँ कता लैरह भन्दाखेरि जब सिजन फाइनल फिनाले सिजन भइन्छ, त्यतिखेर चाहिँ लास्टमा इलेभेनले आफूलाई आफूलाई मार्छे। र एउटा कुरो चाहिँ मलाई के फिक्स लाग्यो भन्दा चाहिँ स्टिभ ह्यारिङटन चाहिँ ढुक्क मर्छ जस्तो लाग्यो क्या स्टिभ ह्यारिङटनलाई चाहिँ, किनभने जसरी यसले डस्टिनसँग कुरा गरिरह र लास्टमा जुन "You die, I die" वाला चाहिँ त्यो ट्रेलरमा पनि देखाएको थियो, त्यही त्यो जब भन्छ चाहिँ मलाई फिल भइसकेको छ कि यो स्टिभ चाहिँ गइसक्यो। अब अरू को कुन मर्छ भन्ने छ। अरू अब यो मेकर्सहरूले पनि यो भनेका छन् कि यो चाहिँ सबैको आँखाबाट आँसु आउनेछ जब फिनाले एपिसोड भइन्छ। अब जुन हजुरले भोल्युम 1 हेर्नुभएको थियो, भोल्युम 1 जुन हाइपमा थियो, त्यो हाइपमा चाहिँ भोल्युम 2 छैन, तर स्टोरी चाहिँ स्ट्रङ। यसले चाहिँ धेरै राजहरू खोलिसक्यो। अब